अब यहाँ हजुर केही समय होला सर।
ए भनेपछि राति पनि आज काम हुन्छ? केही समय थोरै जति गर्न सकिने ठाउँ छ त्यो गर्ने हो।
हजुर हुन्छ हुन्छ।
बिगारेर चाहिँ अब अहिले थोरै गरिराख्यो भने भोलिलाई सहज हुन्छ भनेर थोरै पिसिसी चाहिँ गरिराख्नु खोजेको हो, थोरै थोरै।
ए थोरै थोरै गरिराख्दाखेरि हजुर बत्ती बालेर रातिको समयमा पनि यो ऊर्जा श्रमदाताहरूको।
हो सर।
हजुर।
सर सबै यो साइड क्लियर छ।
ए होइन, ऊ आएको छ नि दमकल।
हजुर यसले चाहिँ साइड त्यो अब माटोहरू के के ऊ हुनसक्छ भनेर हामीले क्लियर गराउँदैछौँ सर।
अँ ए पानी लगाएर त्यो धुलो सुलो के के हुन्छ सबै बगाउने।
हजुर सबै क्लियर गराउने, क्लियर गराएर अब यो सेटहरू भएको भइगयो नभएकोलाई क्लियर गराएर अब फेरि हामी ढलाइ सुरु गराउँछौँ।
हजुर हजुर, ढलाई आजै गर्ने हो र?
हजुर केही मात्रामा हुन्छ सर। यहाँ लाइन साइनको पनि व्यवस्था भइसक्यो।
ए ए हो र?
हजुर मसला बन्दैछ।
अँ ए भनेपछि राति पनि आज काम हुन्छ?
अब यहाँ हजुर केही समय होला सर।
केही समय थोरै जति गर्न सकिने ठाउँ छ त्यो गर्ने हो।
हजुर हुन्छ हुन्छ सर। त्यो हुन्छ।
ओहो ल, हाम्रो गङ्गाजी हुनुहुन्छ।
हजुर
क्षति कति भएको देखियो यसो हेर्दा?
क्षति त निकै भएको छ सर।
अँ
अब आज पिसिसी निकै माथिसम्मै भएको छ, त्यसमा चाहिँ क्षति भयो नै सर।
हजुर, क्षति भयो।
अब ठुलै बाढी आयो, अब त्यसले गर्दाखेरि अब यसलाई यता उँधोपट्टिको सेट भएको छ, उँभोपट्टिको चाहिँ भएको छ सर क्षति।
अँ ए ल, त्यो हाम्रो करिब करिब खानाभन्दा अगाडि गरेको काम चाहिँ जोगियो होला होइन?
जोगियो सर, त्योभन्दा पछाडिको चाहिँ क्षति भयो।
पछाडि चाहिँ जति काम भएको थियो त्यो
अब यो दैव प्रकोप हो सर। अब हामीले छैन सर, अब
हो हाम्रो हातमा छैन, बसमा छैन होइन, मानवीय कुनै कमजोरी होइन होइन, एकदमै
होइन सर, हामीले एकदम द्रुत गतिमा गरे हो काम। आज धेरै नै तानिएको थियो तर विडम्बना यस्तै भयो।
हो एकदमै एकदमै
अब म राति 10 बजेसम्म सामान जुटाएर बिहान 4 बजे बिहान आएर बल्ल गिटी झारेको है सर। अब अलिअलि दुःख त लाग्छ नै सर है, काम गरी मिहिनेत गरिएको छ, काम गरिएको छ जे होस्, तर यसलाई हामी जसरी अरू फेरि गर्छौँ।
लाग्छ नि। हजुर हजुर, अँ फेरि गर्छौँ पक्कै पनि।
हजुर हाम्रो त्यो छ सर।
हजुर हुन्छ, हस् हस्। ल दर्शक महानुभावहरू, उहाँ गङ्गाजी राति 10 बजीसम्म उहाँ खटिएर बिहान 4 बजेदेखि गिट्टी बालुवाहरूको जोहोमा लाग्नु भएको थियो आज, र काम पनि निकै भएको थियो। तर खाना पछाडिको समयको जुन थियो नि त्यो पिसिसी ढलाइमा चाहिँ केही निकै नै खाना पछाडि गरेको काममा चाहिँ क्षति पुगेको छ। र अहिले राति पनि यसरी चाहिँ अब कामको श्रमदान गर्ने तयारी, लाइटको व्यवस्था गरेर राति पनि अब यहाँ श्रमदान हुने रहेछ। किनभने यहाँ जति त्यो मुनिको सेट छ थोरै थोरै माथिको बगाएको होला, त्यसले गर्दा यसलाई फेरि पुनः सेट गर्नको लागि चाहिँ फेरि यहाँ गर्ने तयारी भइरहेको छ। यहाँ पानी दमकल ल्याएर सफाइ गर्ने काम भइरहेको छ। म यहाँ हाम्रो विशेष गरी चाहिँ प्रेमजी,
होला आउनु त फेरि
एकछिन है,
बाक्लो पाउनु
एकछिन है, यो पानी गयो तलैदेखि हान्नुपर्ने हो,
यो पानी फ्याँकौँ न,
होइन, सुक्खा छ हौ बाख्रा सुक्छ।
हान्ने कि नहान्ने? हान्ने भने हानिहालौँ, नहाने भने भोलि बिहानै हानौँ।
नहानौँ कि क्या हो,
आज पानी सुक्छ कि पानी सुक्छ, भोलि बिहान आएर 2 घन्टा हान्यो भने सकिहालिन्छ। आज नहानौँ, आज नहानौँ ल।
भोलि बिहानै हान्नुपर्छ जस्तो देखियो कि। यो पानी यहाँ पनि जोडिएन,
होइन प्रेम सर, अलिकति मसला बनाइसकेपछि यो मसला
अहिले मसला बनाइसकेको छ दुई पानी।
मसला चाहिँ हान्नु न यहाँ
है,
मसला यसलाई यो तगारी ल्याउँ त, तगारी
के भोला हाल्ने कि के हाल्ने?
मसला सक्नु अनि त्यसपछि
ल्यायो पानी फालौँ त पहिला तगारी।
ऊ तगारी दिएछ हौ है, तगारी दिनु त।
प्रेमजी उहाँ यहाँ लिड गरिरहनु। हामी अहिले चाहिँ के गर्न खोजेको छ त्यो बारेमा अलिकति भनिदिनु न।
अहिले यहाँ चाहिँ हाम्रो बिहान पिसिसी ढलाइ गरेको थियौँ।
हजुर,
अघिको अब ठुलो पानी पऱ्यो, अब प्रकृतिलाई हामीले रोकेर रोक्नु सकिँदैन, पानी परेर चाहिँ बिगारेर चाहिँ अब अहिले थोरै गरिराख्यो भने भोलिलाई सहज हुन्छ भनेर थोरै पिसिसी चाहिँ गरिराख्नु खोजेको हो, थोरै थोरै राख्यौँ।
सकिँदैन सकिँदैन। ए थोरै थोरै गरिराख्दाखेरि हजुर यो सबै बगाएको त होइन नि, यो मुनिको
यो अब माथि माथिको चाहिँ गयो, यो त मुनि त छ, यहाँ चाहिँ हल्का मात्रै चाहिन्छ, एक लेयर गर्नु खोजेको हो,
छ भनेपछि यही माथि फेरि एक लेयर गर्न खोजेको यही माथि। ए हजुर
त्यति मात्रै हो, अरू त केही पनि होइन। यो अलिकति बगायो, अब यसलाई अब म्यानेज गर्नुपर्छ फेरि,
हजुर हजुर हजुर, जति लेयर बगाएको छ त्यति चाहिँ फेरि पुर्ने भनौँ न, सेट गर्ने।
त्यति चाहिँ लाउनु पर्यो। यो माथि माथिको लग्यो क्या, जुन बिट हुन्छ नि, बिट बिट मात्रै लग्यो कि त्यसलाई रिढलाई हान्नु आँटेको।
हजुर हजुर हजुर, अहिले त्यसैलाई फेरि बनाउन खोजेको हामीले। ए ल, रिढलाइ गर्न आँटेको फेरि पनि।
भाइ कोको हाल्यो, कोको हाल्यो
हजुर।
ल जसमा जति यो अब एउटा भनौँ न एउटा लेयर जति बगेको थियो त्यो लेयर चाहिँ अहिले गर्न खोजिराख्नु भएको छ।
ल्याऊ ल्याइदिउँ।
राति यसरी लाइटको पनि व्यवस्था भएको छ दर्शक महानुभावहरू। र यसरी पानी दमकलबाट पानीको व्यवस्था गरेर यहाँ सरसफाइ भइरहेको छ। र अहिले रातिको समयमा पनि फेरि पुनः रिढलाइ भनौँ, यो जुन पिसिसी एउटा लेयर बगेको हुनाले त्यो लेयरलाई फेरि पुर्ताल गर्न भन्छ नि होइन, थप्नको लागि काम हुन लागेको छ। दर्शक महानुभावहरू, अहिले रातिको समयमा यो झमक्कै साँझ पर्यो र 7:15 बजिसकेको छ। निरन्तर आज बिहान 6-7 बजेदेखिको श्रमदाताहरूको जमघट अहिले साँझसम्म पनि हुन त करिब करिब 4 बजे सकिएको थियो। आज श्रमदानको काम निर्माणको कार्य 4 बजे दिउँसो समापन भएको थियो। तर अचानक पानी पर्यो, पानी यसरी पर्यो कि त्यसलाई रोक्न सकिएन, त्यसलाई सम्हाल्न सकिएन। निकै प्रयास गरेको थियो त्यो क्षति रोक्नको लागि, न्यूनीकरण गर्नको लागि एकदमै योभन्दा अगाडिको भिडियो तपाईँले हेरि नै सक्नु भएको छ। निकै प्रयास भएको थियो श्रमदाताहरूबाट। मेयरज्यू ड्रेनमै पसेर त्यो पानीलाई नवनिर्मित नयाँ बन्दै गरेको ड्रेनतर्फ जान नदिन निकै प्रयास गरियो। त्यो के भन्छ त्यो वाल जस्तो बनाउन खोजियो हामीले प्लाइवुड लगाएर, तर त्यो सम्भव भएन, किनभने प्रकृतिलाई रोक्न छेक्न सकिँदैन, आफ्नो बसमा हुँदैन र निकै क्षति भयो। आज खाना पछाडि जति काम भएको थियो, जति ड्रेन बनेको थियो, पिसिसी ढलाइ भएको थियो, त्यो चाहिँ बगाएको छ लेयर निकै नै। र अहिले त्यसलाई जति मुनि एक लेयर जति बगेको छ त्यसलाई चाहिँ अहिले पुनर्निर्माण गर्ने काम, त्यसलाई फेरि त्यो लेयर मिलाउने काम गर्न लागि छ। दर्शक महानुभावहरू
पारा मिलेन माइला, पारा मिलेन, पारा मिलेन ए माइला, पारा मिलेन।
माइलामा झऱ्यो हो, माइला साइला काइला अन्तरे जन्तरे लहन्तरे मन्तरेसम्म यहाँ
सबै आउनु पर्यो।
सबै आउनु पर्यो पारा मिलाउनलाई, नभए गफ मात्रै गरेर हुँदैन है।
ल, श्रमदाताहरू निकै उत्साहित हुनुहुन्छ अझै पनि काम गर्नको लागि। रातिको बेलामा पनि हामी गर्ने भनेर यता मेयरज्यू यहाँ ड्रममाथि हुनुहुन्छ, यता श्रमदाता गाइराख्नु भएको छ।
बनाऊ श्रम गरौँ सबै मिली बनाऊ यो देश।
अहिले यस के सिमेन्ट हालेको दाइ यहाँ?
फुको सिमेन्ट हाल्यो। अब यहाँनिर
यो हाल्दा चाहिँ के हुन्छ दाइ?
अब तल र माथिको जाम हुन्छ नि, यो समाउनु पर्छ नि, त्यो सिमेन्ट नहालिकन हुँदैन नि, अरू बेला हाल्नुपर्छ।
हजुर, ए अह
त्यो सिमेन्ट तल जाम गर्छ, त्यहाँदेखि मजाले पकड, उसको मजबुत पकड गर्छ, त्यही भएर हालेको हो।
हजुर, ए हजुर, ए अह
अलिकति यहाँ ट्राई गरौँ कस्तो हुन्छ।
हजुर हजुर, ए हजुर,
यो मसला बनाइसकेको छ, यो मसला ट्राई गर्ने अनि हेर्नुपर्छ कति कति भ्याउँछ त्यति गरेर जाने।
हजुर, ओके। ल फेरि अब मसला यहाँ रेडी भइसकेको रहेछ। ए मसला रेडी हो? ए मसला रेडी रहेछ। ल ल फेरि यो राति 7:30 बजेको समयमा
अलिकति स्पिकर नभएको कारणले बस साथीहरू ओस्यायो कि भनेर थोरै जग्गाको मात्रै। अब स्पिकर छैन होइन, स्पिकर पानीले बा बिग्रिने फेरि आउने कुरो हुन्छ।
यो अलिकति मौसमको
अब साथीहरू यसो ओसिन्छ कि भनेर मात्रै थोरै यसो जग्गाकै। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। अब चाहिँ श्रम गर्नु
ल दर्शक महानुभावहरू, हाम्रो समीर भान्जाले ओसिन छ कि भनेर श्रमदाताहरूलाई त्यो सलाई कोरिदिनु भएको रहेछ।
गरौँ गरौँ।
जोस जाँगर फेरि आइसक्यो होइन?
जोस जाँगर एकदम 100% आइसकेको छ यहाँनिर।
ल एकदम
अब फिल्डमा गीत गाउँदै जाँदाखेरि यहाँ काममा पनि फिल्ड आइसक्यो यहाँनिर।
ल ल फेरि पनि
धेरै त मैले थोरै दुई लाइन गाइदिएको यहाँ साथीहरू धमाधम दिन थालिसक्यो अनि सकिएन त अब
मसला रेडी भइसकेछ होइन? ल दर्शक महानुभावहरू, अब मसला रेडी र फेरि अब ल बिहान केही मतलब अघि दिउँसो अलिअलि यो जुन लेयर थोरै बगाएको लेयरमा चाहिँ अहिले फुको सिमेन्ट थर्केर फेरि सेट गर्नको लागि काम सुरु भइसकेको छ दर्शक महानुभावहरू। ल तल तल मान्छे चाहियो अरे। ल दर्शक महानुभावहरू, बत्ती बालेर रातिको समयमा पनि यो ऊर्जा श्रमदाताहरूको
श्रमको शक्ति हेर्नुहोस् दर्शक महानुभावहरू, श्रमको शक्ति हेर्नुहोस्।
श्रम शक्ति, श्रम शक्ति। दाजु आज त 12 घन्टा भयो नि त,
पाटा कहाँ छ? पाटा हो नि
4 बजे सकिसकेको, कस्तो राम्रो काम भएको थियो।
पानीले बर्बाद हो। बेलुका
तर श्रमदाताहरू हार खाँदैनन्,
खाँदैन भाइ, कहाँ खान्छ?
खाँदैन, हार खाँदैन।
बेलुका लिएर आउँछ।
ए ल हुन्छ दाजु, ल प्लिज। ल हेर्नुहोस् यता हाम्रो दिदीहरू दिदीबहिनीहरू, 12 घन्टा बित्यो, 12 घन्टा पनि उस्तै ऊर्जा छ, उस्तै जोस छ, उस्तै उत्साह छ दर्शक महानुभावहरू। अघि केही प्रकृतिले थोरै केही धक्का दियो, थोरै केही ऊर्जालाई अलिकति शिथिल बनाउने प्रयत्न गरेको थियो, तर त्यो प्रयत्न पनि प्रकृति पनि हार खायो। हेर्नुहोस् फेरि होइन, प्रकृतिलाई हामीले आफ्नो बसमा पार्न त सक्दैनौँ, आफूले नियन्त्रणमा लिन सक्दैनौँ, तर त्यो प्रकृतिले जे भत्काएको थियो त्यसलाई फेरि बनाउनको लागि, फेरि उठाउनको लागि श्रमदाताहरू काँधमा काँध हातमा हात जुटिसकेको छ, लामबद्ध भइसक्नु भएको छ। मेयरज्यू पनि आइसक्नुभयो त्यहाँ लाममा, र निरन्तर 12 घन्टाभन्दा बढी समय बितिसक्यो। 35 डिग्रीको त्यो तातो रापमा पनि काम गर्नुभयो। अहिले चिसो यो समयमा पनि, अघि प्रचण्ड त्यो मतलब भीषण बाढीमा पनि उहाँहरू हेलिएर क्षति जोगाउने प्रयत्न गर्नुभएको थियो। ल मेयरज्यू,
एकछिन होल्ड गर्नु ल, एकछिन होल्ड गर्नु ल, एकछिन। छैन अहिले।
खुसी तेरो मन अनि दिमाग त दुखी, त्यही भएर त पछि परेको हो बुझिस। बढ अघि बढ, नफर्की पछाडि, निरन्तर अगाडि, लक्ष्य नछाडी, हिँड्नु पर्छ सारा दुनियाँलाई।
यो त्यो भाइ
खतरा रहेछ त होइन हेर्नु त, होइन बालेन शाह पनि फ्लप खाला है।
फेरि सबैजना सुन, ऱ्याप हान्छु म, गाल छैन कसैको जातमा छु म, अरविन्द राई हो मेरो नाम, महँगो रेट मेरो गर्दैन दाम।
गर्दैछ काम मेरो दिदीले पनि भन्न खोज्ने भए पहिला दिदी चाहिँ मनी भनेपछि भने अनि चाहिएपछि चाहियो, तर भन्ने बित्तिकै यहाँ कहाँबाट पाइयो? गर्नुपर्ने रहेछ धेरै मेहनत। हार खाने बानी लाग्यो भने हुन्छ बेइज्जत। त्यसपछि कुराकानी गर्छन् अरूले, भन्न छोड्छन् आफन्तहरूले, साथीभाइले पनि हेप्छ। हिँड्नुपर्छ बाटोमा लुक्क परी सबजना खुसी, तेरो घमण्डी मन अनि दिमाग छ दुजी, तै भएर त पछि परेको हो बुझिस्। अघि बढ, नफर्की पछाडि, निरन्तर अगाडि लग्जना चाँडी, हिँड्नुपर्छ सारा दुनियाँलाई आफ्नो पक्षमा पारी।
आयो ल रमाइलो पनि यस्तो हुन्छ होइन।
के अरे सेबास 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 सेबास।
मेयर साहबले पनि स्याबास दिनुभयो। एकछिन फेरि सुनसान
ल अब
लु अब मसला बनाऊ ल,
भयो त, फेरि के भयो?
ल सुन्छु न त।
फेरि हिँड्न थाल्छन् अरूले होइन, आफन्तहरूले।
सुक्खा माल अलिक सुक्खा पारो।
अब मसला बनाऊ ल, फेरि होइन थुक्छन्, थुक्क हिँड्नुपर्छ बाटोमा लुक्क परेर होइन। ल मसला बनाऊ, सक्यो मसला। के हो होइन, के हो यो? के हो यो? मसला आयो, मसला आयो, मसला आयो, मसला आयो। लु छ्याट छिटो त, ढिलो भयो, ढिलो भयो।
गाह्रो छ यो कङ्क्रिट बनाएको बेलामा जो पनि भेना हुँदैन, सबै मसाला मात्रै हुन्छ। अनि ग्याबिङ बस फिलिङ गर्दा चाहिँ ठुल्ठुलो ढुङ्गा होइन मसिनो भन्छ, होइन गनाएको छ नि त भन, मसिनो भन्छ।
फेरि हाम्रो माकुम दाईको फेरि अर्कै छ,
माकुम सरको फेरि आफ्नै उ छ होइन।
फेरि।
ल फेरि हेर्नुहोस् मसला बनाउनको लागि धमाधम। अरे बाफरे, ए उता जान्छौ
अरे
के हो? एकछिन त, एकछिन।
नबनाउनु भन्ने कुरा आयो एकछिन।
के भयो हाम्रो, के भयो हाम्रो इन्जिनियर उहाँ हाम्रो मिस्त्रीज्यूहरूले के भन्दै हुन्छ?
गडबड भयो।
कुरा एकचोटि सुनौ त, एकचोटि कुरा सुनौ त, के भयो?
एकछिन नप,
हाम्रो काम किन रोक्थ्यो? हामी यहाँ काम नरोक्ने हो।
यहाँ फिनिसिङ हुँदैछ।
हामी त रातभरि काम गर्न तयार छौँ, रातभरि काम गर्न तयार छौँ,
हजुर दाइ, रातभरि काम गर्नु तयार।
भोलि बिहानसम्म पनि होइन।
फेरि बिहान उठ्यो फेरि गरिहाल्यो क्या, के को अब सुत्ने त कुरै भएन नि होइन,
ल हेर्नु, सुत्न होइन नसुत्ने, रातभरि काम गर्न तयार, यो भनेको श्रमदाताको परिचय हो।
रातैभरि काम गर्ने अलरेडी। सबै जान्छ, म चाहिँ गरेँ।
ल हेर्नु,
अब तपाईँको त्यस्तै सकिगयो होला, त्यस्तै एक घन्टा जति लाग्छ।
यो त
त्यो मुसिसकेको रहेछ, त्यो त बनाउनु पर्ने होला बिहान त, भोलिसकेको छ। अब पानी
ल हाम्रो यहाँ मामाले चाहिँ निरन्तर चक्लेट बाँडी नै राख्नु भएको छ, मुख मिठाएर होइन काम गर्नुपर्छ है भनेर। र मसला चाहिँ ल मसला नबनाउनु अरे, अब अरविन्द नबनाउनु अरे।
अब एकछिन रोकौँ ल, फेरि ओस्यो भने भन्नु है, ओसिएको छ भने भन्नु। म फेरि अहिले हाम्रो धरती हाम्रो आकाश सुरु गर्छु फेरि। हजुर यो सक्ने हो त? लु लु लु
बनाउनु
ए ल फेरि सुरु बनाउने हो।
यति बनाइदिउँ ल, त्यो माथिको मसला हालिदिउँ।
ए ल,
के यो भिजेको हो र? होइन, अघि यो पालोसँग मोलिसक्यो क्या एकपल्ट।
सिमेन्ट मलिसकेको छ,
सिमेन्ट अघि मोलिसकेको
ए ल,
अब आँखा झिमिक माल बनाइहाल्छ साथीहरू।
लगाइसकेको बालुवा रहेछ।
यो सिमेन्ट मिसाइसकेको बालो भएको हुनाले यो मसला बनाउने र त्यहाँ प्रयोग गर्ने भनेर त्यहाँ मिस्त्रीबाट पनि कुरा आएको हुनाले फेरि धमाधम बनाउन सुरु भयो।
कि 2 बजेपछि त घारेर त
ल दर्शक महानुभावहरू, यसरी मसला अन्तिम मसला हो यो। अब आजको पुनर्निर्माण भनौँ होइन, जति अघि केही क्षति पुगेको थियो यो ड्रेनको पिसिसी ढलाइमा, त्यसको लागि यो अन्तिम मसला तयार गर्दै हुनुहुन्छ हाम्रा यता बहिनी, यता हाम्रो मणि दाई, उता अरविन्द भान्जा लगायत माकुम सरहरू सबै मिलेर। दर्शक महानुभावहरू, हाम्रो 50 किलो सिमेन्टको बोरा एक्लै उचालेर बोकेर ल्याउने बहिनी एकदमै बाहुबली हुनुहुन्छ उहाँ, एकदमै शक्तिमान शक्तिशाली बहिनी, पावरफुल बहिनी। र यताको अवस्था ल यसरी धमाधम बनाउन थालिसक्नुभयो।
त्यसलाई सिमेन्ट हाल्ने भाइ, ओ भाइ सिमेन्ट छर्किने।
त्यसले कति भ्याउँछ हेरौँ है।
ल दर्शक महानुभावहरू, आजको सकियो साँझको यो थप पुनर्निर्माणको काम भनौँ सकियो। र अहिले अब यो काम सकिएको अवस्था छ। ल अहिले जति यो बनाउन सकिने ठाउँ थियो यसलाई हामीले बनाएका छौँ। दर्शक महानुभावहरू, यहाँ श्रमदाताहरूले विशेष गरी प्रेमजी उहाँको नेतृत्वमा। प्रेम सर, हामीले आज जति बनाउन सकिने थियो त्यो बनाएको हो अहिले?
अब अलि रात परेको त्यति नबनाएको सर, अब अलिकति त्यहाँ माथि अलिक सफा गर्नु पनि बाँकी छ।
ए हजुर
राम्रो सफा गरिएन भने राम्रो समाउँदैन। अब अघि देखिहाल्यो सबैले पानीको हालत कस्तो आउँछ भन्ने कुरा, मजबुत बनाउनु पर्छ।
हजुर, ओहो।
त्यसले गर्दा आज केही मात्रै गरेको छौँ, भोलि गर्छौँ।
अब भोलि हाम्रो के के काम हुन्छ भन्नुहोस् त?
भोलि हाम्रो यहाँ अब अघि अलिकति काम बढाइदिएको छ, त्यो अलिकति निकाल्नुपर्छ।
हजुर,
त्यो सेटिङ खोल्छौँ, त्यो सेटिङ खोलेर यहाँ सेटिङ गर्छौँ।
ए त्यो थुप्रिएको छ तल।
फेरि यो अहिले जुन ढलान गरेको छौँ नि, यहाँ सेटिङ गरेर चाहिँ अनि त्यहाँदेखि माथि चाहिँ फेरि भुइँ ढलाइ गर्छौँ,
हजुर, मास्तिर फेरि भुइँ ढलाई गर्ने।
भुइँ ढलाइ गर्छौँ।
ओके, ल दर्शक महानुभावहरू,
अब भोलिको मौसमको अवस्था कस्तो हुन्छ? अब मौसम चाहिँ अलिकति फेरि हेर्नु पनि अलिकति हाम्रो खै अब के कमजोरी भन्नु होइन, मैले अब कम्प्लेन गरेको त होइन कि भूगर्भितहरूलाई चाहिँ के भन्छ, अब पानी पर्नु घाम लागिरहेको छ भने चाहिँ के अरे घाम लाग्यो लाग्यो अनि पानी पर्दैन भनेर देखाइदिइरहेको छ।
हजुर यो चाहिँ फोरकास्ट पनि यसो हेर्नुपर्ने भयो सर अब है। तर आज फेरि दिन हजुर, ओहो,
जब पानी पर्नु आँटिसकेपछि पानी पर्ने देखाइदिन्छ कि त्यो 10-20 मिनट आधी घन्टाको फरकमा त्यो देखाइदिनुहुन्छ कि त्यो चाहिँ अलिकति यसो एक दुई दिनको त कमसेकम देखियोस् न हौ।
त्यही त, ओहो,
अब जस्तै म चाहिँ अब कोरियामा बसेको होइन, एउटा सानो हावाहुरी चल्दैछ है भनेर नोटिफिकेसन आइहाल्छ कि मोबाइलमा आउनु पऱ्यो कि हाम्रो पनि भने त्यो आउँछ नै कि लु तपाईँले यति बजी तपाईँको हावाहुरी चल्छ, तपाईँहरू सुरक्षित रहनु होला भने ठ्याक्कै हुन्छ। तपाईँलाई ठुलो पानी पर्दैछ यसरी सुरक्षित हुनु होला भनेर म्यासेज आउँछ, ठ्याक्कै हुन्छ कि। अनि तपाईँलाई भूकम्प आउँदैछ है, तपाईँले सुरक्षित रहनु होला भनेर म्यासेज आउँछ, ठ्याक्कै हुन्छ कि।
हो,
त्यस्तो चाहिँ भइदिनु पऱ्यो कि हाम्रो भन्न चाहन्छु है।
पक्कै पनि।
तर धेरै गुनासो होइन कि मेरो एउटा भनाइ मात्रै राखेको।
हस्, धन्यवाद। ओ पक्कै पनि। अब मेयर साहबले सबैजनालाई अब घर फर्किने कुरा गर्दै हुनुहुन्छ।
एक एकजनालाई पुऱ्याइदिउँ न, सिङ्गल सिङ्गल बाइक हुनेले एक एकजनालाई पुऱ्याइदिउँ।
ल अब को कसलाई पुर्याइदिने हो, पक्कै पनि। ल
मुना टाढो छ, उहाँ उसको त डाँडा घर
ल ल, यति रातिसम्म काम गर्नुहुने हाम्रा सम्पूर्ण श्रमदाताहरू प्रति एकदमै हार्दिक आभार र धन्यवाद पनि। अहिले लाइन गयो र अब ल दर्शक महानुभावहरू,
सालो, ए सालो कता हो? के साह्रो कालो?
ल जाउँ,
के साह्रो कालो हो?
ल है जाउँ है। भोलि जो जो भ्याउनुहुन्छ आउनुपर्छ है बिहान।
ल भोलि जो जो भ्याउने हो बिहान आएर बिहान गर्ने कुरा भएको छ दर्शक महानुभावहरू।
जय श्रमदान।
ल स्थानीयले यसरी चिया बाँडेर होइन श्रमदाताहरूलाई राति अबेरसम्म काम गर्नुहुने श्रमदाताहरूलाई चिया कफी।
Coffee coffee coffee.
दाजु यहाँ स्थानीय तपाईँ होइन त?
हजुर होइन, यो मेरो भाइ बोल्छ यहाँ आइज।
ल यसरी श्रमदाताहरूलाई हजुर होइन, ठिक छ ठिक छ, जस तपाईँले कफी बाँड्नुभयो श्रमदाताहरूलाई, ल धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर, हुन्छ हजुर, हुन्छ हुन्छ।
ल ल सबैजना बिदा हुँदै हुनुहुन्छ र आजको यो श्रमदान।
बिहान 6 बजे आउनु पर्यो सबैजना यहाँ। मेन गरी चाहिँ युवाहरू।
भइहाल्यो।